दर्शकबिन, यो भिडियो हेरेर कमेन्ट गर्ने 3 जना व्यक्तिले यो ल्यापटप पाउन सक्नुहुन्छ। यति धेरै ठुलो मन भएको साउजी हुनुहुन्छ,
यो चाहिँ खासमा हामीले सकेसम्म अपाङ्ग कोही छ भने त्यसलाई दिने हो कि त अति आवश्यक परेको मान्छेलाई किन्ने अवस्थै छैन, ल्यापटप नभई नहुने र ल्यापटप भएपछि 2-4 रुपियाँ कमाउन सकिन्छ भने उहाँहरूलाई चाहिँ यो तिनवटा फ्रीमै दिन्छु।
फ्रीमै दिन्छ होइन तिनटै ल्यापटप?
ल्यापटप किन्दाखेरि के के पाइन्छ म त्यो पनि देखाइदिन्छु है त गाइस।
हो, त्यही त गिफ्ट देखाउनु।
ल, राख्ने माउस प्याड, यो भयो तपाईँको नेक ब्यान्ड, त्यसै गरी यो तपाईँको भयो माउस, किबोर्ड माथि राख्ने किबोर्ड प्रोटेक्टर, त्यसै गरी यो तपाईँको भयो इनर ब्याग, ल्यापटपको ब्याग भयो। पेन्ट लिनु भएन भने चाहिँ तपाईँले यो कुलिङ प्याड सक्नुहुन्छ। आजको भिडियोमा कमेन्ट गर्नेले कोही एकजना मध्येले जित्न सक्नुहुन्छ यो कुलिङ प्याड। सेलमा आउनुहुन्छ तपाईँ यति चाहिँ ढुक्क हुनु, तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सले तपाईँलाई प्रोभाइड गराएको पनि छ, विगत दिनदेखि गराउँछ पनि र गराइ पनि रहेको हुन्छ। म यो भन्दिनँ कि कसैले पनि नकमाओस्, भगवान्ले सबैलाई दियो, सबैले कमाओस् होइन, सबै कमाउन आएको हो। हामी त यहाँ झन् खुसी कुरा हो कि हामी नेपालमै 2 रुपियाँ कम कमाए पनि कमाएर बसिरहेको छौँ, किनभने यतिकै पनि अहिलेको मार्केटको अवस्था पुरै डरमाडोल छ। चाहे त्यो जुनसुकै कुरामा होस्, लुगा व्यापारी होस् कि त्यो जग्गाको व्यापारी होस् कि त्यो सोरुम होस्, बाइकको कि ल्यापटपको होस्, किनभने दिनदिनै मान्छे विदेश गइरहेछ। अब मान्छे नै विदेश गएपछि त उसले सामान किन्दै किन्दैन नेपालमा, विदेशमै किन्न थालेपछि त अटोमेटिक विदेशको व्यापार के डाउन भइरहेछ। त्यही भएर ल्यापटप किन्दाखेरि ब्रान्ड हेर्दैन, हामीले स्पेक हेर्नुपर्छ। त्यही भएर ब्रान्ड हेरेर काम छैन, जहिले पनि ल्यापटप किन्दाखेरि स्पेक र फ्युचर हेर्नु होला। तर मेरो एउटै उद्देश्य के हो भनेपछि कस्टमरलाई चाहिँ जेन्युन ल्यापटप भेटोस्, कस्टमरलाई भ्यालु फर मनी भेटोस्। अझ पैसा हालेपछि त्यो नर्मल कामको लागि पनि धेरै महँगो किन लिने, र म अलिकति हेभी ल्यापटप चाहिन्छ र सस्तो पनि किन लिने, आफ्नो काम होस् भन्ने चाहना मात्र हो म्याक्स।
यतिखेर 3वटा ल्यापटप हातमा राखेर म यो दिन चाहन्छु, जो चाहिँ अशक्त हुनुहुन्छ, जो चाहिँ आर्थिक अवस्थाले कमजोर हुनुहुन्छ, उहाँले केही गर्न खोजिराख्नु भएको छ तर ल्यापटप छैन भन्नुहुने 3 जना व्यक्तिलाई उहाँले यो ल्यापटप दिइराख्नु भएको छ। कसरी यो ल्यापटप पाउने त आज हामीले तपाईँलाई यो भिडियोमा जानकारी गराउने छौँ भने हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला। धेरै ढिला नगरिकन समीर भाइलाई स्वागत छ। समीर भाइ स्वागत छ।
सबभन्दा पहिला सबजनालाई म नमस्ते भन्न चाहन्छु है। धेरै दिन भयो होइन हामी यो खबरबाट भिडियो बनाउन लागेको होइन, जनाले माया पनि धेरै गर्नुभएको छ हाम्रो खबरको दर्शकहरूले होइन, अझै माया देखाउनु होला होइन। म्याक्सेल तपाईँहरूकै मायाले गर्दा यहाँसम्म पुगेको छ, अझै माथिसम्म म्याक्सेललाई पुऱ्याउनु होला। जसरी हामी माथि पुग्दै जान्छौँ त्यसरी नै एउटा समाजसेवा गर्दै जाने हो होइन। खासमा जुन मनोज सरले भनिहाल्नुभयो यो तिनवटा, यो भनेको फेरि तिनवटा नयाँ ल्यापटप होइन है, फेरि कतिजना झुकिनुहुन्छ होला, यो तिनवटा पुरानो ल्यापटप हो, तर फेरि पुरै पुरानो पनि होइन, नर्मल्ली काम गरिहाल्दैन, कामै नगरेर दिने कुरै भएन नि।
के हो त यो तिनवटा ल्यापटपको विषयमा थोरै? हो, काम गर्छ नि यसले।
हो, यो चाहिँ खास हामीले एक्सचेन्ज गरेको हुन्छ कुनै कुनै कस्टमरसँग र अलिक सस्तो खालकै ल्यापटप हुन चाहिँ, तर पनि अब धेरैजनाले हामीलाई माया गर्नुहुन्छ र कतिजना ल्यापटप किन्न सकिरहेको हुँदैन, कतिजना मलाई कमेन्टमा दाइ ल्यापटप गिभ अवे गर्नु पऱ्यो या हाम्रो सहयोग गर्नु पऱ्यो भनिराख्नुहुन्छ। हो, विशेष यो चाहिँ फेरि यस्तो होइन कि जुन मान्छेको ल्यापटप छ र त्यही पनि यसो भनिदिउँ न पायो भने पायो भन्ने खालको चाहिँ ट्राई नगर्नु होला प्लिज होइन। यो चाहिँ खासमा हामीले सकेसम्म अपाङ्ग कोही छ भने त्यसलाई दिने हो कि त अति आवश्यक परेको मान्छेलाई किन्ने अवस्थै छैन र ल्यापटप नभई नहुने र ल्यापटप भएपछि 2-4 रुपियाँ कमाउन सकिन्छ भने उहाँहरूलाई चाहिँ यो तिनवटा सेकेन्ड ल्यापटप है, फेरि नयाँ होइन, फ्रीमै दिन्छु।
फ्रीमै दिन्छ होइन तिनटै ल्यापटप?
यसको 1 रुपियाँ पनि पर्दैन, त्यो पनि हामीले पुरै चलाएर चेक गरेर दिन्छौँ। पछि पनि यसमा केही बिग्रिहाल्यो भने पनि हामी हेरिदिन्छौँ, किनभने हाम्रो आफ्नै सर्भिस सेन्टर छँदैछ, किनभने म्याक्सेलले बेचेको ल्यापटपको सर्भिसिङ लाइफ टाइम फ्री छ, त्यही भएर हामीले त कस्टमरहरूलाई सर्भिसिङ दिनै रहेको हुन्छौँ।
फ्रीमै सर्भिसिङ पनि हुन्छ।
प्लस यो पुरानो पनि हामी जसलाई दिन्छौँ नि उहाँहरूले पनि भोलि दिनमा केही समस्या आयो भने यो होइन कि ल्यापटप फ्रीमा दिएको छु भने भोलि नै बिग्रियो भने हामी त्यस्तो होइन, पछि पनि के बिग्रियो भने यो पुरानो भए पनि हामीले पछि पछि पनि बनाइदिरहेको हुन्छौँ।
के कसरी अब सम्पर्क गर्ने त यो तिनवटा ल्यापटप पाउनको लागि?
यो सम्पर्क गर्नलाई मैले वाट्सएपमा मलाई कि त मेसेज गर्नु पऱ्यो होइन, तपाईँले मलाई वाट्सएपमा पनि मेसेज गर्न पाउनुभयो। अब तपाईँ मतलब कस्तो ठाउँसँग बिलङ गर्नुहुन्छ, के छ कसो छ, त्यसको लागि छुट्टै मैले एउटा टिम बनाइदिएको छु, उहाँहरूले चाहिँ तपाईँलाई हुनुहुन्छ सबै कुरा छनौट गर्नुहुन्छ।
छनौट गर्नुहुन्छ।
उहाँहरूलाई जुन लाग्छ कि यो मान्छेलाई अति आवश्यकै छ भने उहाँलाई चाहिँ पाउन सक्नुहुन्छ। हरेक कस्टमरलाई भन्दै आएको छु, अरू पसल जस्तो चाहिँ म यो भन्दिनँ कि मेरैमा आएर किन्नु भनेर। मैले विगत दसौँ वर्षदेखि युट्युबमा भिडियो बनाउनु लाग्छु होइन, हाम्रो म्याक्स ल्यापटपको आफ्नै पनि च्यानल पनि छ होइन, मैले पुरानो पुरानो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले सधैँ भन्छु ल्यापटप तपाईँलाई जहाँ सस्तो राम्रो लाग्छ त्यहीबाट किन्नुहोस्, म्याक्सेलमै आउनुपर्छ भन्ने छैन। म यो भन्दिनँ कि म सबभन्दा सस्तो यस्तो उस्तो भनेर, सबै ठाउँ मान्छे आफ्नो आफ्नो ठाउँमा राम्रै हो। अहिले कम्पिटिसनको मार्केट सबैले सस्तोमै दिएको छ, तर म चाहिँ के भन्छु भने अहिले ल्यापटपको प्राइस हेभी ड्रप भएको छ क्या, त्यही पनि कतिजना जसो पुरानै प्राइसमा पनि बेचिरहेको छ, हो त्यो चाहिँ महँगोमा नकिन्नुहोस्। प्लस ल्यापटप किन्दाखेरि के हुन्छ, कतिजनाको बजेट 1 लाखको हुन्छ, तर काम चाहिँ 60-70 हजारको ल्यापटपले पनि चल्छ, तर आफूलाई आइडिया हुँदैन, नलेज हुँदैन, र आइडिया नभएको पसलमा गइन्छ भने त्यहाँ के हुन्छ भने चाहिँ एज अ पैसा वेस्ट भयो नि त, भ्यालु फर मनी हुँदैन। त्यही भएर ल्यापटप किन्दाखेरि सकेसम्म अलिकति नलेज भएको, अलिकति प्रोफेसनल टाइपको पसल जसले बेच्नभन्दा पनि पछिको दिनमा केही समस्या आयो भने त्यसलाई कसरी सावधान गर्ने कुरामा जुन लाग्छ नि, हो त्यस्तोलाई रोज्नुपर्छ क्या।
होइन, तपाईँले भनिराख्नु भएको छ नि हामी फ्री सर्भिस दिन्छौँ लाइफ टाइम, साँच्चीकै हो कि यो मिडियामा अगाडि मात्रै हो?
हो हाम्रो चाहिँ सर्भिसिङ लाइफ होइन होइन यस्तो हेर्नु म भन्छु, मिडियाको अगाडि मात्र भएको भए त्यो के दिनको लागि मात्र हुन्छ क्या, सधैँभरलाई हुँदैन।
साँच्चीकै हो?
म्याक्सेल यहाँ भएको तपाईँको 14-15 वर्ष भइसक्यो, म आफै पनि यहाँ बस्न लागेको 8 देखि 9 वर्ष जति भइसक्यो, मिनिममै 8 वर्ष भइसक्यो। हाम्रो आफ्नै सर्भिस सेन्टर छ, हामीले पुरानो ल्यापटपहरू पनि बनाउँछौँ, कसैको बिग्रेछ भने लिएर आउनु होला होइन, बन्छ होइन।
प्लस म यहाँ बोल्नुभन्दा पनि हामीले त्यो कुरा गरेर देखाउने हो क्या, किनभने बोलेर त एकजनालाई मात्र त्यो गर्न सकिन्छ, तर तपाईँले मानव तपाईँ खुसी हुनुभएपछि भोलि अरू साथीलाई पनि लिएर आउनुहुन्छ, ऊ खुसी भएपछि भोलि अरूलाई पनि लिएर आउँछ। म्याक्सेलको एउटै उद्देश्य हो, म्याक्सेल सस्तो किन छ भने चाहिँ म्याक्सेलले एउटा बेचेर 5000 कमाउन चाहँदैन, म्याक्सेलले 5वटा बेचेर 10,000 कमाउनमा विश्वास गर्छ कि। म्याक्सेलको सस्तो हुनु कारण त्यही हो। र म्याक्सेलले किन रोज्ने भने चाहिँ म त्यो पनि भन्छु, म्याक्सेलले तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउँछ। हुन म सबै पसल आफ्नो ठाउँमा राम्रो छ, म यो भन्दिनँ सबै छोडेर मेरोमा आउनु भनेर, तपाईँले जहाँ सस्तो राम्रो चित्त बुझ्छ त्यहीँबाट लिँदा भयो। तर पनि म्याक्सेलमा आउनुहुन्छ भने तपाईँ यति चाहिँ ढुक्क हुनु, तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सेलले तपाईँलाई प्रोभाइड गराएको पनि छ, विगत दिनदेखि गराउँछ पनि र गराए पनि रहेको हुन्छ। म्याक्सेलले ल्यापटप बेच्नुभन्दा पनि पछिको दिनमा केही समस्या आयो भने त्यसलाई कसरी छिटो समाधान गर्न सकिन्छ त्यसमा विश्वास गर्छ क्या। कस्टमरलाई बरु बेच्नु बेलामा त सबै राम्रोसँगै बोल्छ नि त, तर पछि केही समस्या आयो कि बनाउनु पऱ्यो केही बिग्रियो भने हो त्यति बेला चाहिँ हामीले राम्रो सर्भिस दिन सक्यो भन्ने कुरामा विश्वास गर्छौँ र फर्स्ट प्रायोरिटी नै हाम्रो त्यही हुन्छ। म्याक्सेलबाट ल्यापटप किन्दाखेरि लाइफ टाइम सर्भिसिङ फ्री पाउनुहुन्छ, प्लस सफ्टवेयरको पनि वारेन्टी चाहिँ लाइफ टाइम पाउनुहुन्छ। जुनसुकै ल्यापटप किने पनि 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप किन्नुहोस्, तपाईँले चाहिँ सर्भिसिङ लाइफ टाइम फ्री पाउनु नै हुन्छ। प्लस यो त हाम्रो केही पनि होइन, एक झलक मात्र हो, भिडियो लामो हुन्छ भनेर मनोज सरले मलाई धेरै मोडलहरू निकाल्न पनि दिनु भएन। तपाईँहरूको बजेट अनुसारको ल्यापटप म्याक्सेलले प्रोभाइड गराएको पनि थियो, गराउँछ पनि। तपाईँको बजेट कतिको छ र के कामको लागि चाहियो भनेर म्याक्सेलमा एकचोटि भिजिट गर्नुहोस्, म्याक्सेलले तपाईँलाई बेस्ट ल्यापटप प्रोभाइड गराउँछ। म्याक्सेल चाहिँ कहाँ छ भनेर कतिजनाले कमेन्टमा लेखिरहेको हुन्छ। म्याक्सेल तपाईँको पुतली सडकमा, म्याक्सेल चाहिँ पुतली सडकमा Nepal investment mega bank, Nepal investment mega ब्याङ्कको opposite Maxell computer and suppliers, white कलरको बिल्डिङ छ, त्यो पुरै बिल्डिङ म्याक्सेलको हो। फर्स्ट फ्लोरमा आउँदा पनि भयो, ग्राउन्ड फ्लोरमा आए पनि भयो र सेकेन्ड फ्लोरमा आए पनि भयो। फर्स्ट र ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो सेल्स हुन्छ र सबभन्दा टपमा चाहिँ हाम्रो सर्भिस हुन्छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क पुतली सडकको त्यसको ठ्याक्कै अपोजिट व्हाइट कलरको बिल्डिङ छ, त्यो पुरै बिल्डिङै म्याक्सेलको। मेरो फोटो हेर्न सक्नुहुन्छ, बिल्डिङको माथि तल सबैतिर छ होइन, त्यो बिल्डिङमा जहाँ आए पनि मलाई भेट्न सक्नुहुन्छ।
भनेपछि कतिपय कुराहरू गर्दाखेरि होइन भिडियोमा इन्फर्मेसन दिइराख्दाखेरि पसलको साथीहरू पनि तपाईँसँग रिसाएको छ?
त्यो त रिसाइहाल्छ नि दाजु, नरिसाइकन अब मलाई कतिले कन्ट्रोलै गराएको छ भिडियो आफ्नो भिडियोमा।
ओहो,
तर पनि हामीले चाहिँ अब मेरो एउटै उद्देश्य के भन्छ, म यो भन्दिनँ कि कसैले पनि नकमाओस्, भगवान्ले सबैलाई दियो, सबैले कमाओस् होइन, सबै कमाउन आएको हो। हामी त यहाँ झन् खुसी कुरा हो कि हामी नेपालमै 2 रुपियाँ कम कमाए पनि कमाएर बसिरहेको छौँ, किनभने यतिकै पनि अहिलेको मार्केटको अवस्था पुरै डरमाडोल छ, चाहे त्यो जुनसुकै कुरामा होस्, लुगा व्यापारी होस् कि त्यो जग्गाको व्यापारी होस् कि त्यो सोरुम होस्, बाइकको कि ल्यापटपको होस्, किनभने दिनदिनै मान्छे विदेश गइरहेछ। अब मान्छे नै विदेश गएपछि त उसले सामान किन्दै किन्दैन नेपालमा, विदेशमै किन्न थालेपछि त अटोमेटिक विदेशको व्यापार के डाउन भइरहेछ। त्यही भएर मेरो यो चाहना छैन कि कुनै पनि पसल डुबोस्, मेरो मात्र बिकोस्, सबैको बिकोस्, सबैको राम्रो होस्, भगवान्ले सबैलाई दियोस् होइन, सबै खुसी बसोस्। तर मेरो एउटै उद्देश्य के हो भनेपछि कस्टमरलाई चाहिँ जेन्युन ल्यापटप भेटोस्, कस्टमरलाई भ्यालु फर मनी भेटोस्। अझ पैसा हालेपछि त्यो नर्मल कामको लागि पनि धेरै महँगो किन लिने, र म अलिकति हेभी ल्यापटप चाहिन्छ र सस्तो पनि किन लिने, आफ्नो काम होस् भन्ने चाहना मात्र हो म्याक्सेलको।
हुन्छ। ल्यापटप पारखीहरूको लागि आज धेरै लामो भिडियो बनाउनु हुन्न भनेर, किनभने चाङै चाङ छ। यहाँ देख्न सक्नुहुन्छ म्याक्सवेलको यो तलको स्टोर माथिको स्टोर भरि नै होइन ल्यापटप उहाँहरूले भरिपूर्ण राख्नु भएको छ। र विशेष गरी जहिले अहिले चाहिँ मार्केटमा कुन चाहिँ बढी मान्छेहरूले अब प्रयोग गर्न खोजिराख्नु भएको छ र प्रयोग पनि भइरहेको छ, 30,000देखि 5 लाखसम्मको यो ल्यापटप उहाँहरूले राख्नु भएको छ।
हजुर
अहिले चाहिँ विशेष गरी जति पनि पब्लिकहरूले अथवा जति पनि ल्यापटप चलाउने साथीहरूले मन पराउने खालको ल्यापटपहरू उहाँलाई देखाउनु भनेर मैले रिक्वेस्ट गरेको छु। अब उहाँले मजाले देखाउनुहुन्छ, हामीसँगै भिडियो हेर्दै जानु होला। समीर भाइ, तपाईँले मजाले एक्सप्लेन गरिदिनु होला कुन कुन ल्यापटप छ हामीसँग।
हुन्छ हुन्छ, ल स्योर स्योर स्योर। ल अब चाहिँ सुरु गरौँ हामीले यो एसरको। पहिला हामीले यो कर्भमा जुन देखाएको थियौँ भन्दा पहिलाको भिडियोमा लेनोभोको देखाएको थियौँ होइन। अब चाहिँ होइन प्राइसको लागि चाहिँ टेन्सन लिनै पर्छ दाजु, मैले भनिहालेँ होइन, प्राइसको लागि चाहिँ नवरी, म्याक्सेलले तपाईँलाई प्राइसको पनि ग्यारेन्टी दिन्छ, प्राइसको पनि ग्यारेन्टी के 3 मन्थसम्म होइन।
प्राइस त एकदम फेयर हुनु पर्यो, डिस्काउन्ट हुनु पर्यो है। बार्गेनिङ गर्नै नपर्छ आज, ठ्याक्कै भनिदिनुहोस् आज भिडियोमा।
म्याक्सेलले तपाईँलाई प्राइसको पनि ग्यारेन्टी दिन्छ 3 मन्थसम्म, 3 महिनासम्म हामीले सस्तो कसैले दियो भने आएर सिधै क्लेम गर्न पाउनुभयो कि म्याक्सेलले तपाईँलाई प्राइसको पनि ग्यारेन्टी दिन्छ। प्लस मैले फेरि पनि दोहोऱ्याएँ, अफरको पछि कहिले पनि नलाग्नु, म्याक्सेलमा 365 days offer चल्छ है गाइज। पसलवाला सधैँ व्यापार गर्नु छ, त्यो अफर अफर भनेर नझुकिनु होला होइन, म्याक्सेलमा आउनु, सधैँभरि अफर पाउन सक्नुहुन्छ तपाईँले। अब चाहिँ सुरु गरौँ हामी एसरको 2025को मोडल यो। पहिला चाहिँ हामीले लेनोभोको देखाएको थियौँ 2024 मोडल 37,000मा, यो चाहिँ तपाईँको एसरको 2025को मोडल हो। 8 GB RAM छ यसमा, 256 GB SSD छ, फुल एचडीको IPS display छ यसमा। यसमा तपाईँको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई अब जति सस्तो भए पनि 42 43 भन्छ, तर म्याक्सेलले एकदमै हेभी प्राइस ड्रप गरेर ओन्ली एन्ड ओन्ली 38,500मा लिएर आएको छ गाइस, 38,500मा। म्याक्सेलले फेरि यो भन्दैन कि सिधै म्याक्सेलमा आउनुहोस्, पुरै मार्केट बुझ्नुहोस्, जहाँ जहाँ हेर्न मन छ हेर्नुहोस्, लास्टमा म्याक्सेलमा आउनुहोस्, सबभन्दा लास्टमा म्याक्सेलबाट लिएर जानुहोस्। दाइ अब 40,000 भित्र ल्यापटप तपाईँले दिनुभयो, तर यसमा त के काम गर्न मिल्ला र भन्छ होइन। अब यसमा गेम खेल्न चाहिँ मिल्दैन, इन्जिनियरिङको अटोक्याडहरू चलाउन चाहिँ मिल्दैन, आइटीको कामहरू गर्न चाहिँ मिल्दैन। अब यसमा मिल्छ चाहिँ के, फेरि सबै नमिल्ने रहेछ, मिल्न चाहिँ के मिल्छ फेरि? हो यसमा मिल्छ नि, जस्तो तपाईँको पसलको स्टोक गरेर राख्नलाई मिल्यो, दोस्रो नम्बरमा तपाईँको वर्ड, एक्सेल, पावर पोइन्टहरूमा बीबीए सिबिए पढ्ने विद्यार्थीहरू हुन्छ, मेडिकलको नर्सिङहरू, एमबिबिएसलाई पनि पुग्छ। तर पैसा भएको छ भने जति महँगो किने पनि भयो, तर एसाइनमेन्टहरू प्रेजेन्टेसनहरू बुझाउनलाई चाहिँ यो मजाले हुन्छ। बीबीए सिबिए पढ्ने विद्यार्थीहरूलाई, आइएल्स पिटिए गर्दै हुनुहुन्छ, होटल म्यानेजमेन्टहरू पढ्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो बेस्ट ल्यापटप हो। बजेट छ भने त 50, 60, 70, 80, 90 जति किने पनि भयो, तर बजेट छैन र ल्यापटप चाहिहालेको छ होइन, सरले एसाइनमेन्ट बनाउनलाई, प्रेजेन्टेसन बनाउनलाई ल्यापटप चाहियो भनेर गाली गरेछ, घरबाट मम्मीले पैसा पनि पठाउनु भएको छैन, जम्मा 40,000मा के आउला भनेर सोचिराख्नु भएको छ भने अब चिन्ता लिनु पर्दैन। म्याक्सेलले अहिलेको लेटेस्ट 2025 मोडल, लेटेस्ट मोडल तपाईँको बिचमा लिएर आइसकेको छ ओन्ली एन्ड ओन्ली 38,500मा गाइस। आज चाहिँ हामी ल्यापटप एउटा देखाए पनि i3, i5, i7 तिनटैको स्पेक भन्ने छ एउटै देखाएर, किनभने भिडियो धेरै लामो हुन्छ होइन, मनोज सरले भनिराख्नुहुन्छ। त्यही भएर तपाईँले ठुलो ठुलो लामो लामो भिडियो हेर्नु छ भने म्याक्सेल अपडेट, MAXELL update, MAXELL, Maxell अपडेटमा गएर हाम्रो आफ्नो युट्युब च्यानल छ, त्यहाँ सब्सक्राइब गर्नु होला र डेली हाम्रो भ्लगहरू त्यसमा आइरहेको हुन्छ, त्यहाँ गएर लामो लामो भिडियोहरू, अरू अरू मोडलहरूको पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। म्याक्सेलको नम्बर चाहिँ कति हो? फोन नम्बर 9811770082, 9811770082, 9802054642, 9802054642, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। प्लस हाम्रो म्याक्सेल चाहिँ पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि छ। यो चाहिँ तपाईँको अब आयो एसरको i3मा 8 GB ऱ्याममा छ यो एसरको i3। अब तपाईँको आयो, यो चाहिँ कतिमा पाउँछ भन्ने कुरा अब मैले भन्दाखेरि त मार्केटमा महँगो पाउँछ, मैले सस्तोमा दिन्छु भनेर भन्नै पऱ्यो होइन, तर आफ्नो दैले राम्रै भन्नै पऱ्यो। तर मभन्दा पनि तपाईँहरू आफै मार्केट बुझ्नुहोस् र स्योर भएर आउनुहोस्, म्याक्सेलमा तपाईँले सस्तो पाउनुहुन्छ। यो मार्केटमा तपाईँको जतिमा पाए पनि म्याक्सेलले तपाईँलाई ओन्ली 47,500मा दियो गाइज। ल यसमा हामीसँग टचवाला पनि छ, टच र 360 पुरै घुम्ने, i3मै टच भएको पनि छ। कतिजनाको बजेट कम हुन्छ, पैसा अलिकति कम हुन्छ, तर टच र पुरै घुम्ने 360 चाहिन्छ कि हो, उहाँहरूलाई चाहियो भने 58,000मा आउँछ। टच 360 भएको चाहिँ नन टच, टचहरू नभएको लिनुहुन्छ भने i3को 13 चाहिँ तपाईँले 47,000मा पाउन सक्नुहुन्छ। त्यसै गरी अब चाहिँ आउँछ डेलको। यसमा हामीसँग i3, i5, Ryzen 5, Ryzen 7 सबै छ। म एउटा लुक्स देखाउँछु एउटा ल्यापटपको, स्पेक तपाईँलाई 3-4वटा ल्यापटपको भन्छु, त्यही भएर कन्फ्युज नभइकन हेर्नु है त गाइस। यो तपाईँको डेलको भस्टो र इन्सपायरको लुक्स एउटै हुन्छ। म यो ल्यापटप देखाएर तपाईँलाई भन्दै जान्छु यसको स्पेकहरू, एकदम बिस्तारै हेर्नु होला भिडियोलाई स्लो मोसनमा है त, र म पनि बिस्तारै बोल्ने ट्राई गर्छु है त। यो तपाईँको डेलको हो, यो चाहिँ तपाईँको डेलको 3520, 3520 पनि यस्तै हुन्छ, 3535 पनि लुक्स एउटै आउँछ। डेलको 3520मा गाइज 8 GB RAM भयो। त्यसै गरी यसमा तपाईँको 512 SSD, 3520 भस्ट्रो 8 512 i3मा 12 जेनमा 46,000। त्यसै गरी डेलको भस्ट्रो 3520 i5 12 जेनमा 8 512 कतिमा आयो? 58,000मा। त्यसै गरी डेलको 3535 इन्सपायरन राइजन 5मा कतिमा आयो? 61,000मा। त्यसै गरी डेलको 3535 राइजन 7 16 GB RAM 512 SSD कतिमा आयो? 85,000मा। तपाईँलाई जुनसुकै एउटा चाहिए पनि सिधै म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बेस्ट डिल दिएको पनि थियो र दिँदै पनि आएको छ। अब चाहिँ आउँछ तपाईँको एचपीको यो, अब चाहिँ तपाईँको आयो एचपीको नोटबुकमा राइजन 3को 8 GB RAM छ यसमा गाइज, 512 SSD आउँछ। यो चाहिँ तपाईँको एचपीको राइजन 3मा 8 GB RAM 512 SSD। कतिजनाले भन्छ नि त मलाई डेल र एचपीकै मनपर्छ, तर डेलको अलिकति लुक्स राम्रो हुन्न, एचपीको अलिकति लुक्स पनि वाउ हुन्छ, एचपीकै यस्तो देखाउनु भनेर भन्नुहुन्छ कि हो। यो चाहिँ तपाईँको एचपीको आउँछ, चार्जर यसमा टाइप सी पोर्ट पनि छँदैछ होइन, युएसबी पोर्ट पनि छ, HDMI port पनि छ, लुक्स पनि राम्रो छ। 15 इन्चीको एकाउन्टिङ कामहरू गर्नलाई बेस्ट पर्फेक्ट ल्यापटप। 8 GB RAM 512मा only and only 50,000मा guys. 8 GB RAM 512 SSD Ryzen 5को साथ कतिमा पाउनुभयो? 54,000मा। त्यसै गरी i5मा 16 GB RAM 512 SSD, यो कहिलेको मोडल हो त्यो पनि हेरिदिउँ है त गाइस। ल 2024 छ भनेको लेटेस्टै भयो होइन। 16 GB RAM 512 guys, फेरि 16 GB RAM 512 Intel प्रोसेसरमा 16 GB RAM 512 SSDमा कतिमा आयो? 65,000मा, 65,000मा। 8 512 राइजन 5को कति पर्न आयो? 54,000। इन्टेलमा 16 512 कति पर्न आयो? 65,000। त्यसै गर्दा एसर देखाउनु भयो, तर मलाई लेनोभोको मनपर्छ भन्नु चाहिँ लेनोभोको पनि आउँछ गाइस। 8 GB RAM 512 SSDमा del, HP, Acer, Lenovo जुन लिए पनि तपाईँले 50देखि 60को बिचमा मजाले पाउन सक्नुहुन्छ। प्लस 16 512मा लियो भने 60, 65, 67को रेन्जमा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी एउटा एसरको अर्को पनि मोडल आएको छ यो गाइस, हजुरहरूलाई म यो पनि देखाइदिउँ होइन। यो चाहिँ तपाईँको अहिलेको लेटेस्ट 2025 मोडल हो गाइस। यो चाहिँ तपाईँको 2025 मोडल, 2025 मोडल एकदम वाउ लुक्स छ यसको होइन, 2025 मोडल हो। अघिको चाहिँ तपाईँको एसरको एस्पायर 3 54 पर्न आयो। यो तपाईँलाई यो पनि एस्पायर 3 नै हो, तर यो तपाईँलाई 56 पर्न आउँछ गाइस। यो तपाईँलाई 56 पर्न आयो।
यो चाहिँ तपाईँको एक्सपान्ड पनि गर्न मिल्छ। ल्यापटप किन्दाखेरि एक्सपान्डेबल नन एक्सपान्डेबल हेरेर किन्नुपर्छ। कति पसलले या नन एक्सपान्डेबललाई पनि एक्सपान्डेबल भनिदिन्छ के, त्यो मसँग प्रुफ पनि आउनु होला, म देखाइदिउँला कुन पसल हो कसलाई भनेको भनेर होइन। जस्तो कि एक्सपान्डेबल भनेको पछि गएर थप्न मिल्नेलाई भन्छ एक्सपान्डेबल, नन एक्सपान्डेबल पछि गएर थप्न मिल्दैन। जस्तो कि डेलमा प्रायः हरेक ल्यापटपमा एक्सपान्ड गर्न मिल्छ र कुनै कुनै एसरहरूमा लेनोभोहरूमा एचपीहरूमा मिलिरहेको हुँदैन, तर मान्छेसँग डेल भएन भने अरूलाई एक्सपान्ड गर्न मिल्छ भनेर बेचिदिन्छ क्या। त्यही भएर हरेक कुरा हेरेर किन्नुपर्छ, एक्सपान्डेबल नन एक्सपान्डेबल हरेक कुरा हेरेर किन्नु होला। यो तपाईँको पर्न आयो 56,000, एकदम दामी लुक्स छ होइन, 2025 मोडल गाइज होइन, 56 पर्न आयो। यो चाहिँ तपाईँको राइजन 5 अथवा i5हरूको होइन, तपाईँको 55, 56, 53, 58को रेन्जमा मजाले पाउन सक्नुहुन्छ। तर ल्यापटप किन्दाखेरि मेन हेर्नुपर्ने कुरा भनेको त्यो के भन्छ आसुसको जेनेरेसन हो। जेनेरेसन चाहिँ जहिले पनि लेटेस्ट किन्नुपर्छ गाइज। ल्यापटप किन्दाखेरि चाहिँ जहिले पनि जेनेरेसन चाहिँ अहिलेको लेटेस्ट नयाँ किन्नु होला। यो चाहिँ अब आयो आसुसको भिभोबुक। आसुसको भिभोबुकमा गो 14 र 15, 8 GB RAM 512मा only and only 58,000 guys. ल पुरै मार्केटमा प्राइस बुझ्नुहोस्, पुरै मार्केटमा प्राइस बुझेर म्याक्सेलमा आउनुहोस्। दाजु मलाई यो ल्यापटप चाहियो, फोटो देखाउनुहोस्, तपाईँलाई त्यहाँभन्दा बेस्ट प्राइसमा दिएर पठाउँछ र तपाईँको कामको लागि हुन्छ हुँदैन हरेक कुरा बुझाएर बल्ल तपाईँलाई दिएर पठाउँछ। प्लस म्याक्सेलसँग ल्यापटप किनिसकेपछि 3 मन्थको प्राइस पनि ग्यारेन्टी हुन्छ गाइस, त्यही भएर टेन्सन लिनै पर्दैन। आँखा बन्द गरेर म्याक्सेलमा आउँदा हुन्छ, पुरै मार्केट बुझेर अनि आउनुहोस्, केही फरक पर्दैन। ढुक्क भएर म्याक्सेलले तपाईँले त्यही पनि बुझाउँछ र तपाईँलाई बेस्ट प्राइसमा म्याक्सेलले दिएको पनि त दिन्छ पनि, जसले जति जे भने पनि होइन म्याक्सेलले बेस्ट प्राइसमा दिँदै आएको छ, दिन्छ पनि। मार्केटमा यसको प्राइस 63, 64 छ, विश्वास गर्ने बुझ्न पनि सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको आयो यो एसरको राइजन 7मा गाइस। राइजन 5 मैले भनिहालेँ 54,000मा आउँछ। यो चाहिँ राइजन 7 भयो 16 GB RAM 512 SSDमा। Ryzen 7मा 16 GB RAM 512मा यो तपाईँलाई पर्न आउँछ 68,000। यसमा सिम मेमोरीहरू सबै लाग्छ गाइज होइन, पर्फेक्ट मोडल, ल्यान्ड पोर्टहरू सबै छ यसमा होइन। दाजु तपाईँले एसरको देखाउनु भयो तर घरमा चाहिँ लेनोभो किन भनेको छ, के लेनोभोको राइजन 7 पनि यही रेन्जमा आउँछ र? आउँछ। लेनोभोको राइजन 7ले पनि 16 512मा यही रेन्जमा तपाईँले पाउन सक्नुहुन्छ। 16 512मा 70को रेन्जमा राइजन 7 मजाले पाउन सक्नुहुन्छ। त्यही भएर ल्यापटप किन्दाखेरि ब्रान्ड हेर्ने हामीले स्पेक हेर्नुपर्छ, त्यही भएर ब्रान्ड हेरेर काम छैन। जहिले पनि ल्यापटप किन्दाखेरि स्पेक र फ्युचर हेर्नु होला र प्लस हाम्रो बजेटमा भ्यालु फर मनी हुन्छ कि हुँदैन त्यो पनि हेर्नु होला। र अहिलेको ल्यापटपमा प्रायः DDR5 RAM आउँछ गाइज होइन, त्यो पनि हेर्नु होला ऱ्याम कुन हो, DDR4 हो कि DDR5 हो, SSD NVMe हो कि साटा हो, विन्डो जेन्युन छ छैन, इन्टरनेसनल वारेन्टी देखाउँछ देखाउँदैन, एक्सपान्डेबल नन एक्सपान्डेबल के हो, हरेक कुरा हेरेर ल्यापटप किन्नु होला गाइज। अहिले मार्केटमा तपाईँको धेरैजना पसललाई पनि कति थाहा हुँदैन होइन अहिले होइन, त्यही भएर कस्टमर पनि बिचरा थाहा हुँदैन, झुकिन्छ के। त्यही भएर अलिकति नलेज भएको पसलमा किन्नु होला होइन। किनेपछि कि त अलिकति जस्तो कि अब हेर्नुहोस्, हामीले ल्यापटप हेरेपछि पुग्छ कि हामीलाई स्पेक हेर्नै पर्दैन। जस्तो मैले तपाईँलाई एउटा ल्यापटप देखाएर कतिवटाको स्पेक भनिदिएन होइन, हामीले डब्बा हेर्नै पर्दैन कि स्पेकको लागि चाहिँ, हामीले सिधै भनिदिने हो। त्यही भएर तपाईँलाई कुनै पनि चाहियो भने म्याक्सेलमा आउनुहोस्, तपाईँ यति चाहिँ ढुक्काउनु छैन गाइज, तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सेलले तपाईँलाई प्रोभाइड गराउँछ। विगत दिनमा पनि हामी गराएकै छैनौँ, भोलि पनि गराउँछौँ नै पक्कै। तपाईँहरूको माया रह्यो भने सधैँभरि म्याक्सेल यहाँसम्मबाट यहाँसम्म ल्याउनु भयो, यहाँबाट यहाँ पनि पुग्छ म्याक्सेल र पुगी पनि रहेको छ होइन। अब चाहिँ आयो लेनोभोको आइडिया प्याड स्लिम 3 i5को 13 जेनमा H processor 16 512 only and only 68,000। 16 512 Lenovo IdeaPad Slim 3 i5को 13 जेनेरेसनमा only and only 68,000 H processor भएको है गाइस, H processor भएको। त्यसै गरी अब चाहिँ आयो तपाईँको के भन्छ डेलको 7445 भन्ने मोडल, 7445 7445 भन्ने मोडल आयो गाइस। अब चाहिँ डेलको टच 360, टच पनि छ 360 पनि छ, HS processor. यो एस्पेक्टमा हामीसँग एचपीको इन्भी पनि छ, लेनोभो योगा पनि छ, एचपीको इन्भी पनि छ, लेनोभोको योगा पनि छ। राइजन 5को 8000 सिरिज HS processor, H अनि एस, HS processor, touch पनि भयो 360 पनि भयो। यो डेलको भयो, हामीसँग एचपीको पनि छ, एसरको पनि छ, लेनोभोको पनि छ। तर हामीले टाइम अलि बचोस् र एउटै ल्यापटप देखाएर सबैको स्पेक भनिदिन्छु, किनभने मलाई चाहिँ बक्स हेर्नु पर्दैन, मेरो मुखमै सबै स्पेक छ के, मुखबाटै भन्न सक्छु, मलाई चाहिँ डब्बा हेर्नै पर्दैन। म त्यही भएर डेल, एचपी, एसर, लेनोभो तिनटैमा स्पेक सेम छ। राइजन 5को 8000 सिरिज HS प्रोसेसरमा तिनटैको प्राइस पनि सेम 84,000 गाइस। टच 360 राइजन 5को 8000 series HS processor only and only 83,000। ल 83मै गरिदिएँ गाइस, ल 83मै गरिदिएँ ल।
83मै दिने।
त्यसै गरी अब आयो आसुसको भिभोबुकमा 14 जेनेरेसन 16 GB RAM 512। कतिजना आसुस लभर हुनुहुन्छ भने यो पनि बवाल ल्यापटप छ है गाइस, 80को बजेटमा 16 512, ऱ्याम पनि एक्सपान्डेबल छ 32 जीबीसम्म, SSD पनि एक्सपान्डेबल छ, प्लस ब्याकलाइट पनि छ, फिङ्गरप्रिन्ट पनि छ, कलर पनि आउँछ, विन्डोज पनि जेन्युन छ। म्याक्सेल एक्सपान्डेबल हो भने त्यो एक्सपान्डेबल हुन्छ, अरू जस्तो हामी झुकाउँदैनौँ, झुकाएको पनि छैनौँ र झुकाउँदैनौँ पनि कहिले। 16 512 i5को 14 जेनेरेसनमा मार्केटमा यसको प्राइस लिनु तपाईँलाई 83 84 पर्छ। तर म्याक्सेलले तपाईँले जम्मा दिन्छ 80,000मा गाइस, ओन्ली एन्ड ओन्ली 80,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो तपाईँको एसरको एस्पायर 14 भन्ने मोडल। यसमा हामीसँग 8 GB RAM 512 पनि छ, 16 GB RAM 512 पनि छ। 2 वर्षको त हार्डवेयर वारेन्टी भइ नै हाल्यो 2 इयरको, plus life time servicing warranty भइ नै हाल्यो, प्लस तपाईँको लाइफ टाइम सफ्टवेयरको पनि वारेन्टी भइ नै हाल्छ। 2 इयरको हार्डवेयर वारेन्टी गाइस, 2 इयरको हार्डवेयर वारेन्टी। 8 GB RAM 512 एसरको एस्पायर 14 भन्ने मोडल 8 512मा लियो भने 73 पर्छ, 16 512मा लियो भने 84 पर्छ। दाइ 8 र 16मा यति धेरै डिफ्रेन्ट पर्छ र ऱ्यामको त 2000 मात्र पर्छ भन्नुहुन्छ होला तपाईँहरूले। हो, यो चाहिँ 8 GB भए पनि नन एक्सपान्डेबल हो, त्यो 16 GB भयो नि त, यो नन एक्सपान्डेबल भएको कारणले गर्दाखेरि यो वात्तै सस्तो भयो र त्यो 16 GB भयो। एसर एस्पायर 14मा कोर 5 14 जेनेरेसन 16 512, त्यो 16 GB RAM र 8 GBमा 10,000को फरक हुनुको मेन रिजन भनेको यो नन एक्सपान्डेबल भयो 8 GB, त्यो 16 GB भयो, त्यही भएर त्यसको प्राइस तपाईँलाई 83 पर्न आयो, यसको 72 पर्यो। यो 11,000को फरक चाहिँ पर्नुको मेन कारण भनेको यसलाई एक्सपान्ड गर्न मिल्दैन, त्यही भएर यो अलिकति सस्तो पर्न गयो। अब चाहिँ तपाईँको आउँछ एसरको स्विफ्टको गाइज। हामीसँग यसमा Ryzen 5, Ryzen 7, i5, Ultra 5, Ultra 7 चारटै मोडल छ। स्विफ्टकोमा Ryzen 5 पनि हामीसँग छ, Ryzen 7 पनि छ। 16 GB RAM 512 SSDमा स्विफ्टको Ryzen 7 लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 88,000। त्यसै गरी स्विफ्टको i5को 13 जेनमा 13500H, looks एउटै है, म स्पेक भन्छु राम्रोसँग सुन्नु होला। i5को 13500H 13 जेनेरेसनमा H processor भएको 16 512 ओलेड डिस्प्ले भएको 94,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी आउँछ अब अल्ट्रा 5। अल्ट्रा 5 लिनुहुन्छ भने 16 GB RAM 512मा IPS display भएको 96 पर्न आउँछ। त्यसै गरी आउँछ अल्ट्रा 5 16 GB RAM 512 SSD भएको, 16 GB RAM 512 SSD भएको 2 इयरको हार्डवेयर वारेन्टी त भइ नै हाल्यो, सफ्टवेयरको लाइफ टाइम वारेन्टी भइ नै हाल्यो, सर्भिसिङ पनि लाइफ टाइम फ्री भइ नै हाल्यो। तपाईँलाई पर्न आउँछ 1,06,000 जति पर्न आयो। त्यसै गरी यसमा अल्ट्रा 7 16 GB RAM 1 TB SSDमा लियो भने तपाईँलाई पर्न आउँछ 1,12,000 गाइज। तपाईँ गाइस ढुक्क भएर आउनुहोस् होइन, म्याक्सेललाई यतिको नलेज छ कि कस्टमरलाई डुब्न दिँदैन। तपाईँले जस्तो कि हामीले हरेक मोडल थाहा छ, कुन मोडल के कतिमा, हामीले डब्बा हेर्नै पर्दैन, बक्स हेर्नै पर्दैन। त्यही भएर हामीले चाहिँ कस्टमरलाई कुन चाहिन्छ, कस्टमरको बजेट छ, हामीलाई सबै थाहा छ क्या। त्यही भएर तपाईँ ढुक्क भएर म्याक्सेल आउनुहोस्, तपाईँले बेस्ट ल्यापटप म्याक्सेलले प्रोभाइड गराएको छ, गराउँछ पनि, गराइ पनि रहेको छ। अब आयो लेनोभोको 14 जेनेरेसनमा, 13 जेन धेरै हेऱ्यो आइडिया प्याडमा, 14 जेन पनि ल्यायो त म्याक्सेलले फर्स्ट टाइम इन नेपाल। 16 GB RAM 1 TB SSD, 16 GB RAM 1 TB, यो मोडल चाहिँ फर्स्ट टाइम पहिलोचोटि नेपालमा म्याक्सेलले लिएर आइसकेको छ।
पहिलोचोटि नेपालमा।
अब अरू अरू ल्याउला नेक्स्ट टाइम चाहिँ छुट्टै कुरा हो, तर अहिले चाहिँ म्याक्सेलले फर्स्ट टाइम लिएर आएको छ। 16 GB RAM 1 TBमा है गाइज, 16 GB RAM 1 TBमा idea pad slim 3 को 14 generation, only and only 84,000 guys, only and only 84,000। Colour पनि वाउ छ, ब्लू कलरको युनिक कलरमा म्याक्सेलले लिएर आइसकेको छ तपाईँहरूको बिचमा। हुन त यतिकै पनि म्याक्सेल युनिक हो र युनिक ल्याइ नै हाल्छ। 300 सिटहरू पर्छ। अब आज ल्यापटप देखाउनु भयो, तर ल्यापटप किन्दाखेरि चाहिँ के के पाइन्छ म त्यो पनि देखाइदिन्छु है त गाइज।
हो, त्यही त गिफ्ट देखाउनु पर्यो नि, के के पाइन्छ, राम्रो छ कि छैन यो।
ल ल अब चाहिँ तपाईँको यो चाहिँ भयो माउस राख्ने माउस प्याड, माउस राख्ने माउस प्याड, यसलाई त फालिदिउँ। यो भयो तपाईँको नेक ब्यान्ड, वायरलेस वाला है, फेरि वायरवाला होइन, वायरलेस नेक ब्यान्ड। त्यसै गरी यो तपाईँको भयो माउस, माउस भनेको माउस त बुझिहाल्नु, राम्रो खालकै आउँछ।
राम्रो खालको नि सबै यो गिफ्टहरू पनि सस्तो दिन्छ नि बजारतिर।
त्यसको लागि मैले भनिहाल्दा म्याक्सेलले भनेको एउटा बेचेर 5,000 कमाउनु ट्रस्ट गर्दैन, म्याक्सेलले 5वटा बेचेर 10,000 कमाउँछ क्या। यो तपाईँको भइहाल्यो किबोर्ड माथि राख्ने किबोर्ड प्रोटेक्टर। त्यसै गरी यो तपाईँको भयो इनर ब्याग, यो तपाईँको भइहाल्यो इनर ब्याग 15.6 इन्चीको इनर ब्याग, सो 14 15 जुन ल्यापटप त्यही हिसाबले इनर ब्याग आउँछ। यो तपाईँको ल्यापटपको ब्याग भयो। त्यसै गरी अब गर्मी धेरै बढ्यो हो, अब तपाईँले कतिजना नेक ब्यान्ड लिनु भएन भने चाहिँ तपाईँले यो कुलिङ प्याड सक्नुहुन्छ, दुइटामा कुनै एउटा। अब कतिजनाले भन्छ मलाई कुलिङ प्याडको काम छैन, बरु मलाई नेक ब्यान्डै दिनु, मलाई कुलिङ प्याड चाहिँदैन।
ए दुईटामा एउटा चुज गर्नु पर्यो।
कतिजनाले भन्छ कुलिङ प्याड चाहियो भने तपाईँले दुइटामा कुनै एउटा रोज्न सक्नुभयो। प्लस आजको भिडियोमा कमेन्ट गर्नेले, कोही एकजना मध्येले जित्न सक्नुहुन्छ यो कुलिङ प्याड। आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले फेरि
आज किन अलि सस्तो गिफ्ट हो कि क्या हो? अरू बेला महँगो दिन्थ्यो, आज यो कुलिङ प्याड सस्तो कि महँगो?
होइन यस्तो के तपाईँको यस्तो के अहिले पनि त मैले हेडफोन दिएकै छु त, मैले अप्सन एउटा राखिदिएँ, थपिदिएँ अप्सन।
पहिला स्पिकर हेडफोन दिन्थ्यो हामीले वेबसाइटमा। ए थपिदिएको
जस्तो कि कुलिङ प्याडै लिनुपर्छ भन्ने छैन, तपाईँले हेडफोन पनि लिन पाउनुभयो वायरलेस वाला।
छैन।
दुइटा ल्यापटप किन्ने मान्छेले पनि, गिभ अवेमा पास आउट गर्ने मान्छेले पनि, तर फेरि पायो।
मात्र कमेन्ट गरे नि पायो होइन गिफ्ट।
तर फेरि म्याक्सेलले यो भन्दैन कि राम्रै कमेन्ट गर्नु हो, म्याक्सेलले जस्ताको त्यस्तै कमेन्ट गर्नुहोस्, किनभने कमेन्टले पनि धेरै प्रायोरिटी राख्छ नयाँ कस्टमरको लागि। त्यही भएर जस्ताको त्यस्तै कमेन्ट गर्नु होला, तपाईँलाई जस्तो लाग्छ म्याक्सेल त्यस्तै कमेन्ट गर्दा हुन्छ। त्यसै गरी अब हामी छिरौँ यो आसुसको जेनबुक हेरौँ ल। यसमा हामीसँग अल्ट्रा 5 पनि छ, अल्ट्रा 7 पनि छ। यो चाहिँ आसुसको जेनबुकमा गाइस बवाल मोडल हो, ओलेड डिस्प्ले भएको, 8 GB RAM 512 SSDमा, ब्याकलाइट पनि छ, डिस्प्ले पनि तपाईँको यसमा ओलेड आउँछ, हरेक विन्डोज पनि यसमा जेन्युन आउँछ तपाईँको। यसको मार्केटको प्राइस कुरा गऱ्यो भने तपाईँलाई 89 90 भन्छ जहाँ पनि, तर म्याक्सेलले अल्ट्रा 5 8 512मा 86मा दिन्छ, अल्ट्रा 7 16 GB RAM 1 TBमा 1,22,000मा दिन्छ। अल्ट्रा 7 1,22,000, अल्ट्रा 5 चाहिँ 86,000 गाइस। अब म अलिकति मेरो इनर्जी लस हुन थालिसक्यो होइन गाइस, त्यही भएर माइन्ड नगर्नु होला। अब अलिक फास्ट फास्टमा हाल्छु है त। यो चाहिँ आयो अब एसरको नाइट्रो V15। कुन आयो? एसरको नाइट्रो V15। ल्यापटप एउटा देखाउँछु, स्पेकमा भन्छु पाँचवटाको, त्यही भएर एकदम बिस्तारै भिडियोलाई स्लो गरेर हेर्नु होला र म पनि बिस्तारै बोल्ने ट्राई गर्छु। यो तपाईँको आयो एसरको नाइट्रो V15। यसमा i5को 13 जेनमा 16 512 RTXको 2050 भएको लिनुहुन्छ भने 90,000 पर्यो। यसमै 3050 भएको लिनुहुन्छ भने 95 पर्यो। यसमै 4050 भएको लिनुहुन्छ भने 1,05,000 पर्यो। र यसमै i7को 2050 भएको लिनुहुन्छ भने 1,10,000 पर्यो। यसमै i7को 3050 भएको लिनुहुन्छ भने 1,17,000 पर्यो। यसमै i7को 4050 भएको लिनुहुन्छ भने 1,29,000 पर्यो गाइस। मैले एकै सासमा सबैको प्राइस भनिदिएको छु, पक्कै पनि कन्फ्युज हुनुहुन्छ होला। म्याक्सेलको वेबसाइटमा गएर भिजिट गर्नु होला, म्याक्सेललाई वाट्सएपमा टेक्स्ट गर्नु होला, म्याक्सेलको फेसबुक पेज फलो गर्नु होला, म्याक्सेलको आफ्नै युट्युब च्यानल छ म्याक्सेल अपडेट भनेर, त्यसलाई सब्सक्राइब गर्नु होला, त्यहाँबाट तपाईँले विशेष जानकारी लिन सक्नुहुन्छ। प्लस काठमाडौँबाट हो भने पसलमा आउनुहोस्, तपाईँले बेस्ट डिल हामीले दिएका पनि छौँ, दिन्छौँ पनि। Plus first time in Nepal म्याक्सेलले नै क्यास अन डेलिभरी ल्याएको छ ल्यापटपको मार्केटमा र हाम्रो क्यास अन डेलिभरी चलिरहेको छ। ल्यापटप हातमा पाएपछि बल्ल पैसा दिने, मानव तपाईँले यो ल्यापटप अर्डर गर्नुभयो नेपालगञ्जबाट अथवा मुस्ताङबाट अथवा मनाङबाट अथवा सिन्धुपाल्चोकबाट अथवा बेनीबाट, ल्यापटप तपाईँको हातमा घरमा पुग्छ, बल्ल सबै कुरा चेक गर्नुहोस्, बाबालाई मम्मीलाई अङ्कललाई सरलाई देखाउनुहोस्, ल मैले ल्यापटप मगाएँ है भनेर देखाउनुहोस्, अनि ल ल्यापटप सबै कुरा ठिक छ यकिन भइसकेपछि बल्ल पैसा म्याक्सेलको एकाउन्टमा हालिदिनुहोस्। क्यास अन डेलिभरी पनि हुन्छ हाम्रो अल नेपाल। प्लस म्याक्सेलबाट ल्यापटप किनेपछि केही समस्या आयो भने फेरि ल्यापटप त यहाँ पठाउनु पर्यो, अब त्यो कुरियर चार्ज कसले तिर्ने हो, त्यो पनि म्याक्सेलले तिर्छ। बेच्ने र लिने बेला मात्र होइन, पछि केही समस्या आयो भने पनि म्याक्सेलले तपाईँलाई फ्री अफ कस्टमा सर्भिस दिन्छ। ल गाइस, अब चाहिँ हामी देखाउँ आसुसको टप, राइजन 7मा आसुसको टप। यसमा 2050 लिनुहुन्छ भने तपाईँले 94मा पाउनुभयो, 3050 लिनुहुन्छ तपाईँले 97मा पाउनुभयो। पुरै मार्केट बुझ्नुहोस्, म्याक्सेलमा आउनुहोस्, सस्तो र राम्रो लिएर जानुहोस्। त्यसै गरी अब आयो लेनोभोको LOQ। यसमा राइजन 5 लिनुहुन्छ भने 12 GB RAM 512 SSDमा 89 पर्न आयो। त्यसै गरी यसमा i5को 12 जेनमा HX processor भएको 24 GB RAM 512 SSD RTXको 4050 भएको लिनुहुन्छ भने तपाईँले 1,13,000मा पाउन सक्नुभयो। त्यसै गरी यसमा राइजन 7को 7000 सिरिज 16 512 RTXको 4050 1,26,000। त्यसै गरी राइजन 7को 7000 सिरिज 16 GB RAM 512 SSD RTXको 4060 1,36,000। त्यसै गरी राइजन 7को 8000 सिरिज, राइजन 7को 8000 सिरिज LOQमा 16 GB RAM 512 SSD RTXको 4060 1,52,000। त्यसै गरी LOQमा 4070 राइजन 7को 7000 सिरिज 4070 ग्राफिक्स आएको 1,57,000मा पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो लेनोभोको लिजियन, लेनोभोको लिजियन 5, लेनोभोको लिजियन 5मा हामीसँग आइसकेको छ। i7को 13 जेनमा 16 GB RAM 1 TB SSD भएको लियो भने 1,63,000। i7को 14 जेनमा 16 GB RAM 512 SSD RTXको 4060 8 GB graphics भएको लियो भने 1,80,000। i7 14 जेन 1,80,000, i7 13 जेन 1,62,000मा पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो डेलको G15 guys. म एकदम फास्टमा देखाइरहेको छु गाइस, किनभने मलाई एकदमै अब भिडियो सकम सकम जस्तो भइसक्यो, किनभने भिडियो लामो भइरहेछ। भिडियोलाई स्लो गरेर हेर्नु होला, पसलमा आउनु होला, बेस्ट प्राइस म्याक्सेलले दिएको थियो, दिन्छ पनि। अब आयो डेलको G15मा राइजन 7को 7000 सिरिज, राइजन 7को 7000 सिरिज 16 GB RAM 512 SSD RTXको 4060 जम्मा 1,50,000। दाइ मलाई गेमिङ ल्यापटप पनि चाहियो, मतलब गेमिङ भनेको त गेम खेल्न होइन, भिडियो एडिटिङहरू गर्नु चाहियो, तर घरमा बुवाले बुझ्नुहुन्न, भन्नुहुन्छ ब्रान्डेडले डेलकैले डेलकैले, हुन त सबै ब्रान्ड राम्रो हो गाइस, ब्रान्ड हेरेर काम छैन, त्यही पनि कतिजना घरमा डेलै किन भन्छ भने यो डेलको लिँदा हुन्छ। तपाईँहरूको कुरा मनको कुरा बुझेर म्याक्सेलले डेलको लिएर आइसक्यो गेमिङ ल्यापटप 16 GB RAM 512 RTXको 4060 Ryzen 7को 7000 series only and only 1,50,000मा आइसकेछ। त्यसै गरी अब आयो एसरको नाइट्रो 16। यसमा तपाईँको एसरको नाइट्रो 16, यसमा तपाईँको के भन्छ 16 GB RAM, 16 GB RAM 512 SSDमा, 16 GB RAM 512 SSDमा इन्टेलको i7 13 जेनको लिनुभयो भने चाहिँ RGB लाइटहरू भएको 1,37,000 पर्यो 4050 वालालाई। 4060 लिनुभयो भने चाहिँ राइजन 7को 8000 सिरिज, राइजन 7को 8000 सिरिज 4060 लिनुभयो भने तपाईँलाई पर्न आउँछ 1,54,000।
नाइट्रो 16 फेरि V16 चाहिँ होइन, यो नाइट्रो 16 हो। नाइट्रो 16 को 4050 i7 मा RGB light भएको 1,37,000। राइजन 7 को 8000 सिरिजमा 4060 16 GB RAM 512 Ryzen 7 को 8000 सिरिजमा त्यो तपाईँलाई पर्न 1,54,000। र यो त नाइट्रो 16 देखाउनु भयो। नाइट्रोको V16 चाहिँ कति पर्छ? नाइट्रो V16 चाहिँ राइजन 7 को 3050 1,25,000। नाइट्रोको V16 है, V16 16 इन्चीमा राइजन 7 को 8000 सिरिज 16 512 RTX को 4050 लाई 1,34,000 पर्न आउँछ। 165 हर्जको डिस्प्ले भएको। कुनै कुरा कन्फ्युजन छ, बुझ्नु भएको छ भने मलाई वाट्सएप गर्नुहोस्, हाम्रो वेबसाइटमा हेर्नुहोस्। प्लस म्याक्सेलको दुईवटा वेबसाइट, कतिजनाले महँगो वेबसाइटको प्राइस देखाइदिन्छ तपाईँलाई झुकाउनलाई होइन, त्यहाँ त नझुकिनु होला। म्याक्सेलमा आउनुहोस्, तपाईँलाई अरू ठाउँमा सस्तो म्याक्सेलले दिएको पनि छ, दिन्छ पनि। त्यसै गरी यो आयो तपाईँको एसरको प्रिएटरमा ट्रिटन है, 16 इन्चीको। धेरै कस्टमरले डिमान्ड गरेको थियो यो ल्यापटप ल्याइदिनु पर्ला, ल्याइदिनु पर्ला, मैले ल्याएको छु। एसरको प्रिएटर ट्रिटनमा तपाईँको 16 इन्चीको ट्रिटन न्यू 16 गाइज। ल एसरको प्रिएटर ट्रिटन न्यू 16 मा आयो। अल्ट्रा 7 मा गाइज 16 GB RAM 1 TB SSD भएको, RTX को 4060 ग्राफिक्स भएको, RTX को 4060 ग्राफिक्समा ओन्ली एन्ड ओन्ली 1,95,000 गाइज। एसरको प्रिएटर ट्रिटन न्यू 16 है गाइज, एसरको Predator Triton new 16 guys, Acer Predator Triton new 16 ultra 7 मा 16 GB RAM, 16 GB RAM 1 TB SSD 240 हर्जको display guys, only and only 1,90,000 मा गाइज, ओन्ली एन्ड ओन्ली 1,90,000 मा गाइज, ओन्ली एन्ड ओन्ली 1,90,000 मा। र अब चाहिँ मैले वाइट थाकेँ, यो चाहिँ एचपीको भिक्टस आयो गाइज होइन, यो नखोल्नु प्याक पनि छ, प्लस स्पेक भनिदिन्छु। गेमिङ ल्यापटप किन्ने मान्छेहरू प्रायः युट्युबमा आफै रिभ्यू सिभ्यू हेरि नै हाल्छ। एचपीको भिक्टस जुन तपाईँले लिनुहुन्छ 16 GB RAM 512 मा RTX को 2050 सरी RTX को 3050 ग्राफिक्स भएको ल 90,000 पर्यो, 2050 भएकोले चाहिँ 85 पर्यो। i5 को 12 जेन 16 512 RTX को 2050 85 3050 तपाईँलाई 90,000 पर्न आयो। दाजु यो ल्यापटपहरू चाहिँ जुन 90देखि माथिको जुन तपाईँले देखाउनु भयो RTXहरू भएको ल्यापटपहरूमा के के काम गर्न मिल्छ? यो तपाईँको सिभिलको कामहरू गर्न मिल्छ, अटोक्याड यसको चलाउनु पऱ्यो भने मजाले मिल्छ। RTX को 3050 भन्दा माथिको ग्राफिक्स लिएपछि अटोक्याडहरू यस्तो तपाईँहरू मजाले चलिहाल्यो। तर अटोक्याड मात्र युज गर्ने भने चाहिँ 60-70 ले पनि पुग्छ है गाइज, त्यो धेरै महँगो चाहिन्छ भन्ने छैन। तर आर्किटेक्चर पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई अलिकति महँगै किन्नुपर्छ। फेरि आइटीको लागि प्रोग्रामिङहरू कोडिङहरू गर्न चाहिँ त्यति धेरै महँगो चाहिँदैन, तर आइटीको प्रोग्रामिङ कोडिङ सँगसँगै भिडियो एडिटिङहरू पनि गर्न मन छ भने, अलिअलि डिजाइनिङहरू पनि सिक्न मन छ भने चाहिँ फोटोग्राफीहरू पनि गर्नुहुन्छ भने चाहिँ गेमिङ किनेकै राम्रो हो। बजेट छैन भने तानतुन गरेर पनि, तर बजेट अलिक टाइट छ र मलाई गेम सेम पनि खेल्दिनँ, तनावमा हुनुहुन्छ, गेमिङ ल्यापटप किन्यो भने तनाव लिनु पर्दैन, गेमिङ किन्नै पर्छ भन्ने छैन। प्रोग्रामिङ कोडिङ जाभा पाइथनको लागि चाहिँ 60-70 हजारको ल्यापटपले पनि मजाले पुग्छ, नपुग्ने होइन। तर बजेट छ भने सकेसम्म गेमिङ किनेकै राम्रो। तर गेमिङ भने गेमै खेल्न चाहिँ बनाएको होइन, अलि हेभी हेभी सफ्टवेयर रन गर्नलाई अटोक्याड स्केचअपहरू चलाउने भए चाहिँ गेमिङ किन्नै पर्छ 90देखि माथिकै। अब 1 लाखको किने पनि भयो, 1.20 1.30 1.50को जुनसुकै किनेको पनि भयो। हेभी हेभी भिडियो एडिटिङ गर्नुहुन्छ भने 1.20 1.30सम्मको किन्नै पर्छ, 4060 4050हरू होइन। ठिक्कको भिडियो एडिटिङहरू भर्खर भर्खर सिक्न लागेको भने चाहिँ 2050 भएकोहरू पनि किन्दा हुन्छ, 90,000सम्मको बजेटमा आउँछ। तपाईँलाई जेसुकै जस्तो मेडिकल स्टुडेन्ट हुनुहुन्छ, आर्किटेक्चर पढ्दै हुनुहुन्छ, सिभिल हुनुहुन्छ, तपाईँको कि मेकानिकल इन्जिनियर हुनुहुन्छ, इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, IT पढ्दै हुनुहुन्छ भने तपाईँको कि साइन्स पढ्दै हुनुहुन्छ कि म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ कि कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ भने ढुक्क भएर म्याक्सेलमा आउनुहोस्। तपाईँको बजेटमा तपाईँलाई बेस्ट ल्यापटप म्याक्सेलले प्रोभाइड गराएको पनि छ, गराउँछ पनि। स्टुडेन्टको लागि हामीले विशेष अफर सधैँ 300, हामीले स्टुडेन्टकै लागि 300 एउटा अफर चलाएको छौँ कि। तपाईँले मार्केटमा अरू दिन महँगो पर्छ भन्छ भने अरू दिन म्याक्सेलमा आउनुहोस्, म्याक्सेलमा सधैँ सस्तो पाउँछ गाइस। अब दाइ तपाईँले के बारीमा उब्जाउनुहुन्छ र सस्तोमा दिनुहुन्छ भनेर भन्छ कतिजनाले होइन। अनि बारीमा चाहिँ उब्जाउने होइन कि म्याक्सेलले चाहिँ कम मार्जिन राखेर धेरै क्वान्टिटी बेच्नेमा ट्रस्ट गर्छ कि। हामीले एउटै बेचेर 5,000 10,000 कमाउनमा ट्रस्ट गर्दैनौँ। हो, अरूले पनि दिन सक्छ सस्तो भने दिइरहेको होला, दिन पनि सक्छ होला होइन। तर हाम्रो चाहिँ उद्देश्य पहिलादेखि नै सस्तो दिनेछ र हामीले क्वान्टिटी बल्कमा हामीलाई बेच्नु छ कि हामीले क्वान्टिटीमा बेच्नु छ। एउटा दुईवटा बेचेर 5,000 कमाउनुभन्दा बरु 10वटा बेचेर 20,000 कमाइदिने के, सिधै डबल कमाउने हो कि, डबल क्वान्टिटी पनि बिक्यो नि त। त्यही भएर म्याक्सेलको मेन सस्तो हुनुको कारण भनेको त्यही हो कि म्याक्सेलले बल्कमा ल्यापटप बेच्न खोज्छ। प्लस म्याक्सेलमा ल्यापटप किन्नुपर्ने तिनवटा रिजन छ। म्याक्सेलले तपाईँको बजेटमा बेस्ट ल्यापटप तपाईँलाई प्रोभाइड गराउँछ। म्याक्सेलले आफ्नै दिदीबहिनीलाई कुन ल्यापटप तपाईँको त्यो बजेटमा किनिदिन्छ, तपाईँले पनि त्यस्तै प्रोभाइड गराउँछ तपाईँको जति पैसा छ त्यो हिसाबले। प्लस म्याक्सेलले बेच्नुभन्दा पनि हामीले कस्टमरलाई बेच्ने बेलामा सोध्दैनौँ कस्तो लाग्यो भनेर। अफकोर्स कुनै कुरा हामी नयाँ किन्छौँ भने त हामीलाई राम्रै लाग्छ। त्यो नयाँ बिहे गर्नु कि तपाईँको नयाँ ल्यापटप किन्नु कि नयाँ बाइक किन्नु या नयाँ गाडी किन्नु, पछि बानी बेहोरा हेर्दै गएपछि बल्ल पछिको दिनमा हामीले रिभ्यू दिने हो कि। सुरु सुरुमा सोद्धाखेरि त राम्रो आएको छ नि त मान्छेहरूलाई त, पछि हामी सँगै बस्दै गइसकेपछि, सँगै ल्यापटप चलाउँदै गइसकेपछि, सँगै बाइक कुदाएपछि पो बाइकको रिभ्यू दिने हो त, बाइक कस्तो छ भनेर। ल्यापटप चलाएपछि पो ल्यापटपको रिभ्यू दिने हो त, लुगा लगाएपछि पो थाहा हुन्छ कलर उठ्छ कि उठ्दैन। अब लुगा किन्यो त सोच तपाईँलाई कस्तो लाग्यो, अब सुरुमा त राम्रै लागेको छ, धोएपछि कलर गएपछि पो थाहा हुन्छ राम्रो लाग्यो नराम्रो लाग्यो। हो म्याक्सेलले चाहिँ सुरुमा रिभ्यू लिँदैन, म्याक्सेलले चाहिँ लास्ट रिभ्यूमा ट्रस्ट गर्छ कि पछि। प्लस हामीसँग धेरै कस्टमर रिसाउनु कारण एउटै हुन्छ कि हामी रिप्लाईलाई ढिलो गर्छौँ है, हामी एकदमै बिजी हुन्छ, तपाईँहरूकै मायाले गर्दा हो होइन। प्लस हामी अरू अरू स्टाफ पनि छ हामीसँग धेरै, 15-16 जना स्टाफहरू छन्, तर हामी रिप्लाई आफै किन दिन्छौँ भने चाहिँ अब स्टाफहरूको कुरा कस्टमरले बुझ्दैन, कस्टमरको कुरा स्टाफहरूले बुझ्दैन। त्यही भएर स्वयं आफैले फेस गर्न सक्यो भने कस्टमरलाई बेस्ट डिल दिन पनि सक्यो, कस्टमर रिसायो भने फकाउन पनि सक्यो नि त। तर स्टाफ भनेको पनि हाम्रो एकदमै दुःख र मेहनत गरेर केटाहरूले काम गर्छ नगर्ने होइन, तर पनि उहाँहरूले सायद कस्टमरलाई बुझाउन सक्दैन कि जस्तो लाग्छ हामीलाई फिल हुन्छ। त्यही भएर हामी आफै कस्टमरलाई स्वयं वाट्सएपमा डिल गर्छौँ। रिप्लाई ढिलो आयो भने नरिसाउनु होला, प्रायः हाम्रो म्यासेजको रिप्लाई चाहिँ बिहानतिर आउँछ, कृपया हामीलाई बेलुका कि त बिहानतिर म्यासेज गर्न अहिले रिप्लाई धेरै पाउनुहुन्छ। काठमाडौँबाट हुन्छ भने हामीलाई सोध्नै पर्दैन, पुरै मार्केट डुलेर बुझेर आउनुहोस्। म्याक्सेलमा तपाईँले बेस्ट डिल म्याक्सेल दिँदै पनि आएको छ र दिइ पनि रहेको छ। ल्यापटप किन्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो बजेटमा बेस्ट ल्यापटप छ कि छैन हेर्नुपर्छ। प्लस दोस्रो कुरा, अहिले पैसा 50,000 छ, काम चाहिँ अहिले ह्याप्पी ह्याप्पी गर्नुपर्ने छ, ल्यापटप किनिहाल्नुपर्छ भन्ने हुँदैन, कति पसलले भिराइहाल्छ क्या ल्यापटप। तर म्याक्सेलले के भन्छ भने चाहिँ अहिले नकिन्नुहोस्, बरु अलिक दिन पछि किन्नुहोस्, तर अलिकति महँगै किन्नुहोस्, किनभने तपाईँको काम यसमा चल्दैन। कतिजनाको बजेट धेरै हुन्छ र सस्तो ल्यापटप पनि काम चल्छ भने हामीले सस्तै प्रोभाइड गराउँछौँ। त्यही भएर यस्तो यस्तो कुरा चाहिँ ध्यान दिनुपर्छ ल्यापटप किन्दाखेरि। प्लस ल्यापटप बेचेर मात्र होइन, त्यो पसलले पछि दिनमा सर्भिस कस्तो दिन्छ के दिन्छ भन्ने कुरामा पनि अलिकति ध्यान दिएर मात्र किन्नु होला। अब लास्टमा हामीसँग यो एसरको पिएटर बाँकी छ। एसरको पिएटरमा तपाईँको i7 को 14 जेनमा 16 GB RAM 1 TB SSD भएको 240 हर्जको डिस्प्ले भएको लिनुहुन्छ भने तपाईँलाई 1,80,000 पऱ्यो, 1,80,000 पऱ्यो। त्यसै गरी i9 को 14 जेनमा 16 GB sorry 32 GB RAM 1 TB भएको चाहिँ 1,95,000 पऱ्यो। i9 को 14 जेन 1,94,000 पर्न आयो। i7 को 14 जेन 1,80,000 पर्न आयो। दुइटैमा डिस्प्ले 240 हर्जको छ। i9मा 32 GB RAM छ, i7मा 16 GB RAM मात्र छ। अरू पनि कुनै ल्यापटप जुन तपाईँलाई चाहिरहेको छ र मैले यहाँ देखाएको छैन भने सिधै मलाई वाट्सएपमा टेस्ट गर्नुहोस्, काठमाडौँबाट भने पसलमा आउनुहोस्, तपाईँलाई बेस्ट डिल म्याक्सेलले दिँदै आएको छ, दिन्छ पनि। कुनै पनि कस्टमरलाई अथवा पसललाई मेरो कुनै पनि कुराले मन दुखेको छ भने I'm really sorry. कमेन्टमा जस्ताको त्यस्तै कमेन्ट गर्नु होला, हजुरलाई के लाग्यो कस्तो लाग्यो, पहिला पनि हामीसँग ल्यापटप किनेको कस्टमरहरूलाई कस्तो लागेको छ त्यो पनि आफ्नो मनको कुरा राख्नु होला होइन, कि नयाँ कस्टमर सजिलो होस्। बेस्ट डिलको लागि म्याक्सेलमा आउनु होला। 300 सिरियल अफर म्याक्सेलमा चलेको थियो, चलि पनि रहेको छ। यति भन्दै अस्तिको जुन हामीले भिडियोमा गिभ अवे गर्छौँ भनेका थियौँ, त्यो गिभ अवे पनि अहिले गर्न लागेको छ है त। अस्तिको भिडियोमा जुन हामीले वायरलेस माउस चाहिँ गिभ अवे गर्छौँ भनेका थियौँ, अब चाहिँ हामीले यो गिभ अवे पनि गर्न लागेको छौँ। यसमा यो पनि हेर्नु होला कसले जित्नुभयो। अस्तिको वेब खबरमा जुन हाम्रो एउटा भिडियो आएको थियो त्यसमा कसले कमेन्ट गर्नुभएको थियो त्यो दिएको एकजनाले जित्न सक्नुहुन्छ यो वायरलेस माउस। अस्तिको भिडियोको हामीले गिभ अवे पनि गर्न लागेको छौँ। प्लस मैले केही गलत बोलेको छु भने I'm really sorry. म्याक्सेललाई माया दिनुभएको छ, अझै माया दिनु होला, ट्रस्ट गर्नु होला। तपाईँको ट्रस्ट कहिले पनि ब्रेक हुने छैन। कुनै पनि कस्टमरलाई मेरो कारण अथवा मेरो कुनै स्टाफको कारण मन दिएको छ भने I am really sorry. ल अब चाहिँ हामी अस्तिको गिभ अवे गर्दैछौँ है गाइस। ल यहाँबाट चाहिँ हामी अब सेयरमा गयौँ, कपी लिङ्क गऱ्यो होइन। अब ट्याक्क यहाँ गएर यसरी यहाँ गएर यसलाई चाहिँ ट्याक्कै पारामा पेस्ट गरिदिउँ। ल हेरौँ अस्ति चाहिँ कसले वायरलेसमा जित्नु भएको रहेछ हेरौँ अब है।
कति आएछ कमेन्ट?
बाफ रे बाफ, कमेन्ट त खत्रै आएछ यार, 300 कमेन्ट आएछ। ल पिक विनर गऱ्यो। सेकेन्ड ह्यान्ड ल्यापटप पाउँछ कि नै भनेर लेख्नु भएको रहेछ सुभाष राज जोशी।
राज जोशी।
हाम्रोमा सेकेन्ड ह्यान्ड चाहिँ पाउँदैन, हाम्रोमा नयाँ मात्र पाउँछ। तर तपाईँलाई सेकेन्ड ह्यान्ड चाहिँ हामीले कोही त्यस्तो निड मान्छेलाई दिने मात्र हो, हाम्रोमा चाहिँ नयाँ मात्र पाउँछ, हामीसँग सेकेन्ड ह्यान्ड चाहिँ पाउँदैन। सेकेन्ड ह्यान्ड चाहियो भने हाम्रो बातिर हेर्नु, त्यहाँतिर सेकेन्ड ह्यान्ड चाहिँ पाइरहेको हुन्छ। ल सुभाष राज जोशी 8938ले चाहिँ पाउनु भएको छ एउटा यो वायरलेस माउस। ल्यापटप तपाईँले सेकेन्ड ह्यान्ड नपाए पनि माउस चाहिँ नयाँ पाउन सक्नुभयो म्याक्सेल कम्प्युटरबाट आएर। हाम्रोमा चाहिँ गाइस 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै पनि नयाँ ल्यापटप पाउन सक्नुहुन्छ। प्लस हामीसँग 5 लाख 6 लाखको पनि ल्यापटपहरू आउँछ, अर्डर गर्नुभयो भने चाहिँ। अस्ति पनि हामीले देखाएको थियो पुरा नेक्स्ट भिडियोमा त्यो लेनोभोको लिजन प्रो 7i i9 वाला चाहिँ 40 कति 90 ग्राफिक्स छ 16 जिबीको हो। त्यस्तो पनि ल्यापटप हामीसँग आइरहेको हुन्छ, चाहियो भने आउनु होला। म्याक्सेलले बेस्ट दिँदै आएको थियो, दिँदै पनि रहन्छ र दिइ पनि रहेको छ। यति भन्दै म समीर यहाँबाट बिदा हस् हजुरलाई पनि धेरै धन्यवाद है, म्याक्सेलमा आउनुभयो त्यसको लागि चाहिँ।
हस् समीर भाइ, धेरै धेरै धन्यवाद, thank you so much. ल धन्यवाद।
ल ल।